सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को यो नयाँ श्रृङ्खलामा तपाईलाई धेरै माया र सम्झना व्यक्त गर्न चाहन्छु। धेरै खुसी छु म, तपाईलाई पनि खुसी रहनुस्, सुखी रहनुस्। जीवनमा धेरै असन्तुष्टिहरू बोकेर हिँड्दा जीवनको सारत्व भेटिँदैन। 84,000 योनि पार गरेर आएको यो चोलालाई खुसीले खुसहाल बिताउनुपर्छ, आनन्ददायी हिसाबले जिउनुपर्छ जिन्दगी, अनुशासित जीवन बाँच्नुपर्छ, समृद्धशाली जीवन बाँच्नुपर्छ, ज्ञानकारी जीवन बाँच्नुपर्छ। आज त्यसैले म नीतिशास्त्रका कुरा गर्न गइरहेको छु। उमेर विज्ञानले बोलेका कुराहरू तपाईलाई सेयर गर्न गइरहेको छु। आज नैतिक शिक्षाको अभाव छ मान्छेमा। आज स्वतन्त्रताको प्रयोग गर्ने बहानामा, हामी धर्मनिरपेक्षताको बहानामा हामीले हाम्रो अनुशासनलाई बिर्सँदै गइरहेका छौँ, हामीले हाम्रो संस्कारलाई बिर्सँदै गइरहेका छौँ, हामीले हाम्रो परम्परा रीतिथितिलाई बिर्सँदै गइरहेका छौँ, हामीले आफ्नो आँगनलाई बिर्सँदै गइरहेका छौँ, हामीले हाम्रो बाबा आमाको काखलाई बिर्सँदै गइरहेका छौँ, अपनत्व बिर्सिरहेका छौँ। हामी आधुनिक बन्ने बहानामा हामीले आफ्नो पनलाई भुल्दै गइरहेका छौँ। त्यसैले आज म नीतिशास्त्र र उमेर विज्ञानसँग जोडेर छोराछोरीलाई संस्कारी बनाउने सूत्र तपाईँलाई दिँदैछु। तपाईँ आफ्नो छोराछोरीको भविष्य र उनीहरूको संस्कारको विषयमा जति चिन्तित हुनुहुन्छ नि, त्यो चिन्तित भएर मात्रै पुग्दैन। आवश्यक चिजहरू के हुन् त त्यो पनि बुझ्न जरुरी छ। यो स्वाभाविक चिन्ता हो, तर कसरी संस्कारी बनाउँदै लैजाने भन्ने विषयमा ठुलो बहस र चिन्तन हुन जरुरी छ। जन्म दिँदा बाबुआमाले कोखमा सुन्दर बनाएर जन्माएर मात्र पुग्दैन, संस्कार दिन जरुरी छ। त्यो संस्कारले ठुलो भूमिका खेल्छ मित्र। समाजमा त्यही संस्कार दिन नसक्दा कालो अनुहार लिएर, कालो पोतिएको कालो अनुहार लिएर हिँड्नुपर्ने स्थिति सिर्जना भएका घटनाहरू तपाईँ हामीले ज्वलन्त रूपमा देख्यौँ। तसर्थ जन्मदेखि नै बालबालिकालाई गर्ने व्यवहार, उनीहरूलाई देखाउने हरेक क्रियाकलाप र कामले भविष्यको उनीहरूको संस्कार निर्माण गर्छ भन्ने हरेक अभिभावकले बुझ्न जरुरी छ। मतलब उनीहरू राम्रो नराम्रो दुवै बन्नुको श्रेय तपाईमा जान्छ भन्ने सबभन्दा पहिला बुझ्नु पर्यो। बुझ्नु भएको छ नि हैन? मैले तपाईँलाई आज बताउँछु कसरी संस्कारी बनाउन सकिन्छ त, संस्कार कसरी सिकाउने त भने तपाईँलाई मैले बताउन गएको छु। ध्यान दिनुहोस् है। सबैभन्दा पहिलो कुरा के हो, म उमेरगत हिसाबले बताउन गएको छु। पहिलो कुरा जन्मदेखि 5 वर्षसम्म एक नम्बरमा। अब म जन्मदेखि 21 वर्षसम्ममा जे मान्छेले जे सिक्छ नि त्यही नै मान्छेको संस्कार बन्छ। त्यसैले म जन्मदेखि 21 वर्षसम्मको उमेरलाई विभिन्न तहमा बाँडेर तपाईलाई बताउन गइरहेको छु कसरी सन्तानलाई संस्कार दिने। पहिलो कुरा जन्मदेखि 5 वर्षसम्म यो उमेरमा बच्चाको आहार र खानपानको विशेष ख्याल राख्नुपर्ने उमेर हो। यो उमेरमा जुन खानपानको बानी पर्छ त्यो बानी जीवनभर छुट्न गाह्रो हुन्छ। खानपानले नै विचार बन्छ। त्यसैले सोच विचार गरेर बालबालिकाको खानपानको प्रबन्ध गर्नुपर्छ। खास गरी बालबालिकालाई मांसाहार, फास्ट फुड, बासी तेल रहेका मसलावाला भोजनबाट बचाउनु उत्तम हुन्छ भनेर भनेको छ नीतिशास्त्रले। यसले पनि बच्चाको संस्कार अथवा भोलि बन्ने युवकको संस्कारलाई निर्धारण गर्छ भनेर बताइएको छ। दर्शकवृन्द, झट्ट सुन्दा खानपानले मान्छेलाई संस्कार कसरी सिकाउँछ भन्ने होला। हामी जस्तो खालको आहार विहार गर्छौँ नि त्यसैले हाम्रो विचार बन्दै जान्छ कि, त्यसैले शाकाहारी हुनुपर्छ भनेर भनिएको हो, बुझ्न जरुरी छ। त्यसै गरी अब 6 वर्षदेखि 10 वर्षसम्म दोस्रो चरणमा यो उमेरका बालबालिकाभित्र शुभ र अशुभको बानी बस्ने बेला हो। भनेको 6 वर्षदेखि 12 वर्षको उमेरमा बालबालिकाभित्र शुभ र अशुभको बानी बस्ने, बालबालिकाले धर्म, ईश्वर र अन्य व्यवहारजन्य कुराबारे ज्ञान प्राप्त गर्ने भनेकै यो 6 देखि 10 वर्षभित्रको समय हो। त्यसैले घरको वातावरण या माहौल शुद्ध र सात्विक राख्नु अति नै आवश्यक हुन्छ। दर्शकवृन्द, बुझ्नु भएको छ नि तपाईँले?
6 वर्षदेखि 10 वर्ष हामीले जे खालको बानी गर्छौँ, जे कुरा हामी बोलिरहेका हुन्छौँ बच्चाको अगाडि, त्यो कुरा उसले टपक्क टिपिरहेको हुन्छ, हैन? हामीले त्यही चिजलाई ध्यान नदिँदाखेरि हामी चुकिरहेका हुन्छौँ भन्ने बिर्सनु भएन, हैन? घरको मानिसको व्यवहार र आचरण राम्रो राख्नुपर्छ भन्न खोजेको समग्रमा बालबालिकालाई सही र गलत बीचको फरक सिकाउनुपर्छ। हामी सिकाइरहेका हुन्छौँ, यो गलत हो, नगर बाबु, यो गर्नु हुँदैन है, यो ठिक छैन, सिकाइरहेका हुन्छौँ। तर किन ठिक छैन भनेर कारण कहिल्यै पनि ठिकाउँदैनौँ। भनेको सही र गलत बीचको फरक हामीले कहिल्यै पनि, सही पनि सिकायौँ, गलत पनि सिकायौँ, तर सही र गलत बीचको फरक सिकाउन कहिल्यै पनि सोचेनौँ। त्यति हाम्रो ध्यान पुगेन। यो निकै महत्त्वपूर्ण कुरा हो। यो सही यो मानेमा, यो गलत यो मानेमा भनेको सही र गलत बीचको फरक सिकाउनु अत्यन्त आवश्यक हुन्छ दर्शकवृन्द। मठ मन्दिर लैजाने, मान्छेलाई सहयोग गर्ने भावनाको विकास गर्ने र त्यो भावना सँगसँगै आफूले पनि सँगसँगै काम गर्ने, बच्चालाई सिकाएर मात्र भएन, उनीहरूका अगाडि गरेर देखाउने बानीको विकास पनि गर्न जरुरी छ। मठ मन्दिर लैजाँदा धर्म र अनुशासित बन्ने प्रेरणा मिल्छ। त्यो प्रेरणा उनीहरूले पाउँछन् र सिक्दै जान्छन्। बुझ्नुभयो नि कुरा? यो पनि निकै महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। त्यसैले तपाईँले यस्ता सामान्य कुराहरूलाई ध्यान दिन सकियो भने आफूले जन्माएको सन्तानले पुरा पुरा संस्कार सिक्छ, संस्कारी सन्तान बन्छ। अब 11 वर्षदेखि 15 वर्ष, यस उमेरमा बालबालिका शिक्षा र ज्ञानको बारेमा सजग हुन्छन्। यो उमेरमा जिज्ञासु र कुलतमा फस्ने खालको उमेर हो। त्यसैले छोराछोरीलाई यो उमेर समूहमा एकान्तमा छोड्नु हुँदैन। परिवारका सदस्यसँगको सामिप्यतामा बढी जोड दिन जरुरी छ भन्न खोजेको। यसका साथै छोराछोरीमा विषय, करियर र सफलताको चिन्ता हुन थाल्छ यो उमेरमा। यो उमेरमा बालबालिकालाई मन्त्र, योग, आसन आदिका बारेमा पनि बताउन आवश्यक हुन्छ है। तर उनीहरूलाई शिक्षामा एकान्त र शारीरिक अनि मानसिक विकास सही पाउन सहयोग पुगेमा मात्र अथवा पुगोस् अनि मात्र यसले काम गर्छ। यो समयमा छोराछोरीमा अनावश्यक अथवा अनावश्यक कुराहरू लाद्ने, आफ्ना रुचिहरू थुपार्ने चाहिँ गर्नु हुँदैन। उनीहरूलाई इच्छा अनुसार काम गर्ने वातावरण दिनुपर्छ। जस्तो पढ्दा विषय छनौट गर्नेदेखि हरेक कुरामा उनीहरूको इच्छा अनुसार गर्न दिनुपर्छ। तर यसो भन्दैमा सही र गलत के हो भन्ने कुरा छुट्याइदिनु अथवा सही र गलतको प्रतिफलका विषयमा जानकार दिनु, जानकार भएर त्यो जानकारी उनीहरूलाई दिनु, उनीहरूलाई ज्ञान दिनु चाहिँ तपाईँको कर्तव्य हो। तपाईँले बुझ्नुभयो नि? जस्तो मैले गर्न सकिनँ, मेरो अपूर्व रहरलाई चाहिँ मेरो छोराले मेरो छोरीले पुरा गर्नुपर्छ भनिरहेको हुन्छ, हैन? त्यो चाहिँ डाक्टर बन्नुपर्छ भनिरहेको हुन्छ, इन्जिनियर बन्नुपर्छ भनिरहेको हुन्छ, तर ऊ के गर्न खोजिरहेछ भन्ने चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। उसको रुचि के हो भन्ने कुरा हामीले बिर्सिरहेका हुन्छौँ। त्यसैले उसको रुचिमा ध्यान दिन जरुरी छ, उसको अभिरुचिमा ध्यान दिन जरुरी छ। तर उसको रुचिको परिणाम के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँले जानकारी दिनु भने छुट्नु हुँदैन। अब पालो 16 वर्षदेखि 21 वर्षसम्म। 16 वर्षदेखि 21 वर्षसम्म किशोर किशोरीको शरीरमा ठूलो रासायनिक परिवर्तन आउँछ। यो समयको सुरुवातमा किशोर किशोरीको शारीरिक बनावट र विकासलाई लिएर जिज्ञासा र कौतूहलता हुने गर्छ। दर्शकवृन्द, उनीहरू एकान्त प्रेमी हुन्छन्। परिवारका सदस्यहरूसँग उनीहरूको विचार र कुराकानी नमिल्ने हुन सक्छ। उनीहरूलाई अभिभावक आफ्नो परिवारका सदस्यहरूको विचार रूढ लाग्न सक्छ, प्रौढ लाग्न सक्छ, आफूलाई दुर्व्यवहार गरेको जस्तो उनीहरू ठान्न सक्छन्। त्यसैले 16 वर्षभन्दा अघिको अवधिबाट नै उनीहरूलाई शारीरिक परिवर्तनका अवस्था आदिबारे जानकारी गराउने र आफू पनि सजग हुने, उनीहरूको व्यवहारलाई अध्ययन गर्ने, नजिक हुने, खुलेर कुरा गर्ने, उनीहरूको समस्याको विषयमा छलफल गर्ने, हैन, काम परिवारका सदस्यहरूले गर्नुपर्छ। बुझ्नु भएको छ नि? नराम्रो बानी उनीहरूमा देखिन थाल्ने भएकाले सजग हुन जरुरी छ। मैले तपाईँलाई भनिरहेको छु, बताइरहेको छु नि, हैन? जिम्मेवारी लिन सक्ने अथवा जिम्मेवारी लिन सहयोग गर्ने भूमिका परिवारकै हुन्छ, अभिभावककै हुन्छ। यही उमेरमा देखिने हो नराम्रो बानी, यही उमेरमा देखिन थाल्ने भएकाले सजग हुन जरुरी छ। मैले तपाईँलाई भन्न खोजेको, बुझ्नुभयो नि कुरा? हामीले एकदमै ध्यान दिन जरुरी छ, हैन? निश्चित जब जन्मिएर 21 वर्षसम्मको अवधि उमेरभित्र उसले जे सिक्छ त्यो नै उसको जीवनका लागि संस्कार बन्दै जान्छ। जस्तो कि सँगसँगै उनीहरूको लवाई खवाई, दिनचर्या र साथी सङ्गतिका बारेमा परिवारका सदस्य विशेष गरी बुबा आमाले ध्यान दिन सकिएन भने त्यसको परिणाम नराम्रो हुन्छ। भनेको संस्कारहीन परिवारसँग बस्ने सल्लाह दिन प्रेरित गर्नु पर्यो अभिभावकले, परिवारले। अब अहिले चाहिँ पछिल्लो समयको कुरा गर्ने भने बच्चालाई चाहिँ अनुशासित बनाउन, पढाइप्रति अभिरुचि राखेर सफलता हासिल गर्नका लागि होस्टेल राख्ने चलन छ। यो एकदमै गलत हो। होस्टेल नराख्ने र होस्टेल नबस्ने सल्लाह दिन अनुरोध गर्छु म तपाईँलाई, ताकि बिग्रेका सङ्गतसँग नजिक हुन नदिने। परिवारबाट टाढा रहँदा यो उमेरमा धेरै कुराहरू उसको दिमागमा आउन थाल्छन्। नकारात्मक विचारहरूले, नकारात्मक सङ्गतहरूले ऊ हाबी बन्दै जान्छ र ऊ संस्कारी होइन कुसंस्कारी बन्न थाल्छ। त्यसैले संस्कार सिकाउन यदि हामी चाहन्छौँ भने जन्मदेखि 21 वर्षसम्म, 21 वर्ष पुग्दासम्म हामीले यी मैले आज यो भिडियोमा बताएका कुराहरूमा ध्यान दिएर तपाईँ अगाडि बढ्न जरुरी छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो सामग्रीमा बताएका कुराहरू? तपाईँलाई सही लाग्यो या लागेन तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र तपाईँ कस्ता खालका विशेष सामग्रीहरू khabar.com मा चाहना राख्नुहुन्छ तपाईँले त्यस विषयमा पनि कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हवस् त, अर्को भिडियो सामग्रीमा तपाईँलाई फेरि भेट्न आउँछु। अहिले भने सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य khabar.com।